यो हाम्रो खाम्लालुङ सडकको अर्को खण्डमा आइपुगेका छौँ हामीले। अहिले तेह्रथुम जिल्लाको यो हाम्रो बहुवर्षीय सडकको हो। यो काम भइरहेको छ। यहाँ आरसिसी पेमेन्ट छ। आरसिसी पेमेन्टको वान साइड, एक साइडतिर मात्रै हाम्रो निर्माण भएको छ, अब बाँकी साइड अर्को गर्न बाँकी छ। यसमा अनुगमनका लागि हाम्रो पूर्वाधार विकास कार्यालयबाट सरहरू पनि आउनुभएको छ र उहाँहरूलाई यो बाटोको चाहिँ अब 10 किलोमिटर खण्डमा के के काम भएको छ यो सबै डिजाइन एस्टिमेट अनुसारको कामहरूमा हेर्ने क्रम भइरहेको छ। ल यहाँ हेर्नुहोस् ग्याबिन स्ट्रक्चर। ल ग्याबिनको कामहरू यहाँ उहाँहरूले धेरै जसो सकिसक्नु भएको रहेछ। यता आधा पार्टमा चाहिँ काम भएको छ। यसरी यतापट्टिको पाटो छ। यो खण्डमा काम धेरै बर्खा पर्ने क्षेत्र हो। यतातिर बाढी बर्खा पहिरो जाने ठाउँ हो भएको हुनाले यस सडकमा यहाँ चाहिँ आरसिसी पेमेन्ट गर्नु परेको हो। यो क्षेत्र अलिक संवेदनशील छ यो एरिया। सडक निर्माणको काम एकदम तीव्र रूपमा भइरहेको छ। यो वैशाख जेठसम्म चाहिँ यो प्रोजेक्टको चाहिँ कामहरू निकै सकिन्छ। यहाँ ग्याबिनकै काम फेरि यहाँ गरेको छ, ड्रेन लगाउने काम गर्छ, आरसिसी पेमेन्टको काम गर्नुभएको छ उहाँहरूले। रोड निर्माणमा, सडक निर्माणमा आरसिसी पेमेन्ट चाहिँ बलियो खालको हो। यो स्ट्रक्चरको कामहरू पनि उहाँहरूले निकै गरिसक्नु भएको छ। यसमा साइट इन्जिनियरहरू अगाडि अगाडि हुनुहुन्छ, उहाँहरूले निरीक्षण गर्नुहुँदैछ। काम गर्ने काम श्रमिकहरू पनि एकदम काम गरिराख्नु भएको छ। ल ओ मोदी सर, हामी कहाँ आइपुग्यौँ? यो ठाउँलाई के भन्छ अरे? ल तपाईँहरू एकदम राम्ररी काम गर्नुहुँदैछ होइन, सोलिङको काम हुँदैछ। ल यहाँ हाम्रो यहीँको यतैको लोकलमा हरू हुन्छ, उहाँहरू हुनुहुन्छ, यहाँ काम गरिराख्नु भएको छ। आरसिसी पेमेन्टको कामहरू यहाँ हुँदैछ। ल यहाँ थप कामहरू, थप आरसिसी पेमेन्टको कामहरू गर्दै हुनुहुन्छ। उहाँहरू रडहरू ओछ्याउने बिछाउने ड्रइङ डिजाइन अनुसार अहिले फाइनल गर्नुभएको छैन, अझै अब रडहरू हेरेर बाँध्नुहुन्छ। यसमा इन्जिनियर साहबहरू हुनुहुन्छ, विशेषज्ञहरू पनि आउनुभएको छ। ल यहाँनिर क्रस ड्रेनेजको क्याच पिट। ल ल यहाँ यतिसम्म 3 + 967को चेनेजमा हामी आइपुग्यौँ। 3 किलोमिटर करिब करिब 4 किलोमिटरको क्षेत्रमा छौँ हामी। ल यहाँ त्यसै गरी यहाँ रड लगाउने काम, बिछाउने काम, जाली बनाएर यसरी रडहरू लगाएर उहाँहरूले गर्नुहुन्छ। सडक निर्माणको काम तीव्र रूपमा हुँदैछ। ल अनुगमन गर्ने काम पनि हाम्रो पूर्वाधार विकास कार्यालयबाट सरहरू आउनुभएछ, विज्ञ सरहरू पनि आउनुभएको छ। यतातिर चट्टान कटिङ गरेर यो अलिक धेरै हाई ग्रेड छ, त्यही भएर यो ठाउँमा चाहिँ उहाँ डिजाइनरहरूले पनि प्रपोज गरेको छ कि यहाँ आरसिसी राख्नुपर्ने हुन्छ। ल एकदम राम्रो सडक बनाउनु हुँदैछ। यो भौतिक पूर्वाधार विकास मन्त्रालय विराटनगर प्रदेश नम्बर 1 को तेह्रथुममा निर्माणाधीन सडक हो यो। सङ्क्रान्ति बजार खाम्लालुङ जाने बाटो सडक हो यो। हामी यहाँ निकै टाढासम्म आइपुगेका छौँ। यहाँ पनि यसो ढलानको कामहरू, सडक ढलानको काममा लागि पर्नु भएको छ। यहाँ सिमेन्ट छ हजुर। ल हाम्रो सर यहाँ यसरी निर्माणको कामहरू हुँदैछ, ढलानको काम गर्नुहुन्छ। त्यसरी चाहिँ यो पार्ट पार्ट गरेर चाहिँ उहाँहरूले निर्माण गर्नुहुन्छ, ढलान गर्नुहुन्छ। यहाँ अहिले ढलानको काम हुँदैछ। यो सेल्फी डाँडा भन्दो रहेछ यो ठाउँलाई। यहाँसम्म हामी आइपुगेका छौँ। यहाँनिर यसरी यो कजवे छ हाम्रो, आरसिसी एट्याचमेन्ट भएको छ। ल यहाँ हाम्रो विज्ञ सर र प्रोजेक्ट इन्जिनियर सरले पनि यहाँ हेरेर निर्देशन दिनुहुँदैछ यो प्रोजेक्टमा। ल प्रोजेक्टको इन्जिनियर साहब हेर्ने, कन्ट्र्याक्टरको इन्जिनियर साहब हुनुहुन्छ। त्यसै गरी हाम्रो मन्त्रालय अफिसको चाहिँ विज्ञ सर पनि यहाँ आइपुग्नु भएको छ। यहाँ ढलानको काम हुँदैछ। सडक ढलानमा हामी यहाँ यसरी मसला ल्याएर श्रमिकहरूले लगाएर गर्नुहुँदैछ। यहाँ सेल्फी डाँडा भन्छ यो ठाउँलाई। एकदम हेर्नुहोस्, माथि जङ्गल छ। यो जङ्गलबाट, यो क्षेत्रबाट चाहिँ धेरै पानी आउँछ र यो अलिकति संवेदनशील क्षेत्र भएको हुनाले यहाँनिर चाहिँ सरहरूले, डिजाइनरहरूले पनि यो सडकमा आरसिसी राखिएको छ। पक्की सडक बनाउनु पर्ने आवश्यकता छ। यहाँबाट चाहिँ यसरी पानी बगेर यहाँ चाहिँ यो क्षेत्रमा ल हेर्नुहोस्, योबाट यो खोल्सीबाट चाहिँ पानी बगेर जान्छ। अब यहाँ हेर्नुहोस्, यो कति अल्गो हाइटको चाहिँ वाल लगाउनु पर्यो, पर्खाल लगाउनु पर्यो यसलाई रोक्नको लागि, संरक्षण गर्नको लागि। त्यसै गरी यतापट्टि हेर्नुहोस्, यो खोल्सी ठुलो छ एकदम। यो खोल्सीको चाहिँ लाई संरक्षण गरेर लानु पर्यो सडकलाई। त्यसको लागि चाहिँ संरचनाहरू बनाउनु पर्ने हुन्छ। ल यो यतातिर अब लाली गुराँसहरू पनि फुलिसकेको छ। ल माथि माथिबाट आउँछ यो खोल्सीबाट पानी। ल यो हामी यो सडकको निर्माण कार्यको बारेमा जाने बुझेसम्म तपाईँहरूलाई अब जानकारी गरायौँ। हस् त, धन्यवाद।